एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
Accuracy, balance, credibility, यो हो एबीसी न्युज। म प्रकाश चन्द्र दाहाल। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकहरू, नेपाल भारत बीचको सम्बन्ध कस्तो छ व्याख्या गरिरहनु पर्दैन। देशको नाम रहँदै गर्दा जोडिएका छिमेकी बीच भौगोलिक मात्रै होइन, सामाजिक र सांस्कृतिक सम्बन्ध समेत मिल्दाजुल्दा छन्। अझ रोटीदेखि बेटीसम्मको सम्बन्धले दुई देश बीचको सम्बन्ध बेग्लै बन्दै आएको छ। तर नेपाल भारत बीचको भित्री सम्बन्ध भने सुमधुर भएको महसुस आजसम्म गर्न पाइएको छैन। विकासका हिसाबले होस् या रणनीतिक हिसाबले नेपाललाई हेर्ने भारतीय नजर बेग्लै छ। नेपालीहरूको अनुभवमा भारतीय हेपाहा प्रवृत्ति दिन प्रतिदिन बढ्दै गइरहेको छ, जसको पछिल्लो उदाहरण कञ्चनपुर गोलीकाण्ड बनेको छ। फागुन 26 गते सीमा क्षेत्रमा भारतीय पक्षले सम्झौता विपरीत निर्माण गरेको कलभट विवादका कारण पुनर्वास क्षेत्रका स्थानीय गोविन्द गौतमले भारतीयको गोली खाएर ज्यान गुमाउनु पर्यो। सीमावर्ती क्षेत्रमा हुने सानातिना विवादमा उत्तेजित हुँदै नेपालीमाथि गोली बर्साउनेहरू हाम्रा छिमेकी छन्। नेपाली भूमिमाथि गिद्धे नजर लगाउने भारतीयको थिचोमिचो कहिलेसम्म जारी रहला? किन आफ्नो भूमिको सुरक्षा गर्न सक्दैन स्वाभिमानी देश नेपाल? नेपाली प्राकृतिक स्रोतदेखि जमिनसम्म भारतीय हस्तक्षेप जारी रहँदा किन स्थायी समाधान खोज्दैन नेपाल सरकार? आजको बिग न्युजमा हामी अपरेसन गर्छौं। कञ्चनपुरमा फागुन 26 गते भारतीय सीमा सुरक्षा बल एसएसबीबाट भएको गोलीकाण्डले नेपाल भारत बीचको सम्बन्धमा पारेको असरको। दर्शकहरू, सीमावर्ती क्षेत्रमा सानातिना विवादहरू समय समयमा हुने गरेका छन्, तर सोही विवादलाई आधार मान्दै गोली चलाउने सम्मका घटनाहरू हुने गरेका छन् र त्यस्तै भयो फागुन 26 गते कञ्चनपुरको पुनर्वास क्षेत्रमा, जहाँ गोली चलाउनु पर्ने अवस्था नै थिएन, तर पनि भारतीय सीमा सुरक्षा बलले लखेटी लखेटी नेपालीको छातीमा गोली हान्यो। आम नेपालीले एउटै प्रश्न सरकारलाई गरिरहेका छन्, सामान्य विवादमा नेपालीहरूले कहिलेसम्म भारतीयको गोली खाइरहनु पर्ने हो? नेपाली नागरिकलाई यसको जवाफ दिने कोही छैनन्, जसले अन्यत्र पनि यस्ता घटना दोहोरिने सम्भावना देखिन्छ भने यो घटनाले हेपाहा प्रवृत्ति बोकेका भारतीयको आत्मबल बढाउँदै लगेको छ। यस्तो अवस्था सृजना हुँदा पनि राज्य मौन बस्नु अर्को गम्भीर सवाल हो। भारतीयको गोली खाएर ज्यान गुमाएका गोविन्द गौतम त शहीद भए, तर अरू कसैले यस्तो नियति भोग्नु नपरोस् भन्ने नेपालीहरूको चाहना कहिले पुरा होला? घटनाको 13औं दिन हुँदा कञ्चनपुर शान्त हुन सकेको छैन। कञ्चनपुरको पछिल्लो अवस्था देखाउँछौँ यो रिपोर्टमा।
नेपाल भारत दुई देश जोड्ने सीमा क्षेत्र कञ्चनपुरको पुनर्वास नगरपालिका 8 आनन्द बजार कारगिल डाँडामा नगरपालिका कार्यालयले ह्युमपाइप राखेर कलभट बनाउन सूचना जारी गर्यो। नगरपालिका कार्यालयले 5 लाख लागतमा त्यस ठाउँमा कलभट बनाउन उपभोक्ता समिति समेत गठन गर्यो। तर कलभट बन्न लागेको भूमि विवादित भन्दै भारतीय पक्षले कलभट निर्माणको काम सुरु गरेदेखि नै अवरोध गर्न थाल्यो।
भारतीय पक्षबाट अवरोध हुन थालेपछि कञ्चनपुरका सहायक प्रमुख जिल्ला अधिकारी प्रेमसिंह कुँवरको नेतृत्वको प्रशासकीय टोली र भारतीय अधिकारी बीच भएको वार्तापछि अस्थायी रूपमा कलभट बनाउने सहमति भयो। पुनर्वास नगरपालिकाका कार्यकारी अधिकृत शेरबहादुर बुढा कलभट निर्माण प्रक्रियाबारे यसरी स्पष्ट पार्छन्।
सहायक एसडिएम र त्यहाँको एसपी, एसएसबीको प्रमुख बसेर त्यो सामान्य सहमति चाहिँ मौखिक सहमति अस्थायी रूपमा बनाउने, पक्की चाहिँ नबनाउने भन्ने सहमति भएअनुसार त्यो कार्य भएको हो। त्यो कार्य भइसक्यो 9 गते, लगभग 9 गते हो कि 8 गते 9 गते त्यो सहमति भयो। त्यो सहमति भइसकेपछि उपभोक्ता समिति कार्य आरम्भ गर्यो। कार्य आरम्भ गरिसकेपछि लगभग सम्पन्न भइसकेको थियो। जो दिन यो घटना भयो त्यो दिन चाहिँ त्यो इँटाको त्यो सामान्य घटना भइसकेपछि त्यो इँटाको टुक्रा हाल्ने बेला यतापट्टि किन हाल्यो भन्ने उनीहरूको त्यो तिनीहरूले विवाद उत्पन्न गर्यो। त्यो विवाद भइसकेपछि नेपालीका उपभोक्ता समिति लगायत अन्य त्यहाँको बासिन्दाहरूले चाहिँ त्यो अलि सामान्य वाद विवाद भएपछि त्यो घटना गएको हो। र त्यसमा चाहिँ उहाँहरूले यो हाम्रो एरिया पर्छ भन्ने भनाइ भयो। तर नेपालीहरूको भनाइअनुसार हाम्रो त्यहाँको जो बढी उमेरका पाको उमेरका छन् तिनीहरूको भनाइअनुसार जहाँ अहिले एसएसबीको चेकपोस्ट छ त्यहाँभन्दा यता चाहिँ नेपालको हो, उता चाहिँ इन्डियाको भन्ने कुरा आयो। तर हामीले जो मौखिक सहमति हुने बेला चाहिँ भाग त्यो एसएसबी लगायत त्यहाँको एसडिएमले चाहिँ के भनेको थियो भने चाहिँ हाम्रो यो यसको आधिकारिक पुष्टि चाहिँ भएको छैन र उसले भनेको छ जहाँनिर होम पाइप बनेको छ त्यहाँनिर एउटा ठुलो रुख छ त्यहाँसम्म हाम्रो भन्ने भनाइ उसको भयो। तर नेपालीहरूको भनाइ र यहाँका राजनीतिक दल यहाँका जुन बढी उमेरका मान्छे छन् यिनीहरूको भनाइ चाहिँ जहाँ अहिले चाहिँ एसएसबीको बसिरहेछ त्यहाँसम्म हाम्रो भन्ने भनाइ भएन। त्यसैमा विवाद भएर उसले चाहिँ त्यो पक्की बनाउन नदिने र अस्थायी बनाउने भन्ने सहमति भयो। तर अन्तिममा आएर पनि त्यो इँटाको टुक्रा हान्ने बेला अलिकता बनाउने बेला चाहिँ त्यसले अवरोध गर्यो। त्यो अवरोध गर्दाखेरि नेपालीहरूले त्यहाँका जुन पब्लिकहरू थिए त्यो एरियाको त्यो पब्लिकहरूले आपसमा त्यो आफ्नो आपसमा टकराउ हुनुभयो र त्यसले कारणले घटना हुनुभएको।
गएको फागुन 26 गते बिहिबार बिहान 9 बजे भारतीय सीमा सुरक्षा बल एसएसबी र भारतीय प्रहरीका 20-25 जनाको समूह कलभट बन्दै गरेको ठाउँमा पुगे र कलभट बनाउन प्रयोग भएका माटाका बोरा र इँटा फाल्न थाले। पुनर्वास क्षेत्रका स्थानीय लक्ष्मण कुमालका अनुसार कलभटका इँटा र माटाका बोरा फाल्न थालेपछि स्थानीय बासिन्दा आक्रोशित हुँदै त्यहाँ पुगे। 30-35 जनाको स्थानीय नागरिक समूह कलभट भएको ठाउँमा पुगी किन इँटा र बोरा फालेको भन्ने प्रश्न गरे। प्रतिउत्तरमा भारतीय सुरक्षाकर्मीले हाम्रो भूमिमा किन इँटा र कंक्रिट बिछ्यायो भन्ने प्रति प्रश्न गरे। नेपाली पक्षले आवत जावतमा समस्या हुने हुँदा आफ्नै भूमिमा कलभट बनाएको बतायो। केही बेर नेपाली र भारतीय पक्षबीच दोहोरो भनाभन भयो। भनाभनले सामान्य विवादको रूप लिएपछि भारतीय पक्षले नेपालीलाई 100 मिटर जति लखेट्यो। भागदौड भएको देखेपछि थप गाउँलेहरू पनि आए र भारतीय सुरक्षाकर्मीलाई लखेटे। केहीले उनीहरूमाथि ढुङ्गा मुढा पनि गरे। ढुङ्गा मुढाबाट भारतीय प्रहरीका सही अरविन्द कुमार शुक्ला घाइते भए। उनको हातमा एक पिस्तोल थियो। उनले 5 राउन्ड गोली चलाए। चौथो राउन्डमा गोविन्द गौतमको पेटमा गोली लाग्यो।
कहाँ लाग्यो कहाँनिर अङ्कल? खुट्टामा लाग्यो? केमा? कहाँ लाग्यो गोली, कहाँ लाग्यो?
उनी त्यही ढले। उनलाई प्रहरीको गाडीमा राखेर गाउँकै पुनर्वास पोलिक्लिनिकमा लगियो। त्यहाँ उपचार सम्भव भएन। थप उपचारका लागि एम्बुलेन्सबाट धनगढीको सिपी अस्पतालमा लगियो। उपचारकै क्रममा गोविन्दको मृत्यु भयो। यो घटनामा नेपाल प्रहरीका सही लक्ष्मण विक पनि घाइते भए। सशस्त्र प्रहरीका इन्सपेक्टर राम खत्रीको मुखमा चोट लाग्यो। केही नेपालीहरू घाइते भए। नेपालीहरूले दिनभर भारतीय ज्यादतीका विरुद्धमा नाराबाजी गरिरहे।
घटना भए लगत्तै कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी र एसपी प्रकाश बहादुर चन्द घटनास्थल पुगे। दिउँसो 4 बजेतिर फेरि भारतीय प्रहरीले असुर ग्यास प्रहार गर्दा बेलौरी शान्तिपुरका स्थानीय टीकाराम चापागाई घाइते भए भने पुनर्वासका सागर थापामाथि कुटपिट गरियो। कञ्चनपुरका प्रमुख जिल्ला अधिकारीको उपस्थितिमै भएको यो घटनापछि आक्रोशित स्थानीयहरूले उनी विरुद्ध चर्को नाराबाजी गरे। नेपालीमाथि गोली प्रहार हुँदा समेत नेपाली सुरक्षाकर्मीलाई गोली चलाउन आदेश नदिएको भन्दै स्थानीयहरू प्रमुख जिल्ला अधिकारीमाथि खनिएका थिए। यो घटनापछि विभिन्न राजनीतिक पार्टीका नेताहरू पीडित गोविन्दको घरमा पुगेका छन्। नेताहरूले घटना दुखद भएको भन्दै यसको छानबिन गरी दोषीलाई कारवाही गर्न र पीडित परिवारलाई राहत दिन माग गरेका छन्। मृतक गोविन्दका 3 छोरी छन्। नेपाली भूमिको रक्षार्थ भारतीय पक्षबाट गोली खाएर ज्यान गुमाएका गोविन्दलाई सरकारले शहीद घोषणा गरेको छ र राष्ट्रिय सम्मानका साथ उनको अन्त्येष्टि गरिएको छ। गोविन्दको हत्याको 13 दिन बिते पनि कञ्चनपुर अझै शान्त हुन सकेको छैन। ABC reporter Rajendra Awasthi, Kanchanpur.
कञ्चनपुरमा जे भयो त्यसले दुई देश बीचको दौत्य सम्बन्धका भित्री रेसाहरूलाई कमजोर बनाएको छ। बाहिर जे जस्तो भनिए पनि नेपाल र नेपालीलाई हेपाहा दृष्टिकोणबाट हेर्ने भारतीय नजरमा अलिकति पनि परिवर्तन आउन सकेको छैन। स्वाभिमानको कुरा गर्ने हामी राष्ट्रवादीहरू कहिलेसम्म भारतीय थिचोमिचो सही रहने? किन सार्वभौम सत्तामाथि आँच आउने गतिविधि भइरहँदा भारतसँग कूटनैतिक पहल गर्न सक्दैन हाम्रो नेतृत्व? प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युज हेर्दै हुनुहुन्छ र आज हामी कञ्चनपुरमा फागुन 26 गते भारतीय सीमा सुरक्षा बल एसएसबीबाट भएको गोलीकाण्डले नेपाल र भारत बीचको सम्बन्धमा पारेको असरका विषयमा केन्द्रित छौँ। लाउँ लाउँ र खाउँ खाउँको उमेरका गोविन्द गौतमलाई राज्यले शहीद घोषणा मात्रै गरेन, 10 लाख रुपियाँ क्षतिपूर्ति दिने निर्णय पनि गर्यो। तर गौतम परिवारले 13 दिने संस्कार सम्पन्न गर्न आर्थिक अभाव भोग्नु पर्यो। सामान्य परिवारका छोरा गोविन्दको ज्यान गुमेसँगै सिङ्गो परिवार शोकमा डुब्दा राज्यले आगामी दिनमा यस्ता घटना हुन नदिन स्थायी समाधान खोज्नुपर्ने हो। तर हाम्रो कूटनैतिक पक्ष लाजमर्दो भइदिँदा हामी कति बेला भारतीयको गोली खाएर मर्नुपर्ने हो टुङ्गो छैन।
भारतीय सेनाले पुनर्वासका गोविन्द गौतमको नृशंस हत्या गर्यो।
कहाँ लाग्यो, कहाँनिर अङ्कल? खुट्टामा लाग्यो? केमा? कहाँ लाग्यो गोली, कहाँ लाग्यो?
नेपाली मातृभूमिको रक्षाका निम्ति भारतीय सेनासँग लड्दै गर्दा उनले शहादत प्राप्त गरे। उनको यो साहसको आम नेपालीले उच्च सम्मान गरेका छन्। सरकारले गौतमलाई शहीद घोषणा गरी 11 तोपको सलामी सहित राजकीय सम्मानका साथ दाह संस्कार भएको छ। साथै उनको परिवारलाई क्षतिपूर्ति 10 लाख रुपैयाँ दिने सरकारले निर्णय गर्यो। तर 70 वर्षीय बुबा, आमा, उनकी पत्नी र 3 छोरी भने अहिले पनि कहिल्यै पूर्ति नहुने अभाव र शोकमा डुबेका छन्। 70 वर्षीय बाबु भीमलाल छोराको क्रियामा बसेका छन्, तर छोराको क्रिया खर्च समेत छैन गौतम परिवारसँग। शहीद गौतमको परिवारले क्रिया खर्चसम्म पाउन सकेको छैन। गौतम परिवारले अहिलेसम्म 15,000 मात्रै पाएको छ।
अहिलेसम्म पाइएको छैन। अब हामी त अब यस्तो थाहा छैन है।
अब कुन कुनले दिनुभएको 15,000 हामीले पायौँ है, नपाएको कुरो हामीले पाएको कुरो पायौँ भन्नुपर्छ।
सरकारी सहयोग भन्ने केही पनि पाइएको
हामीलाई केही थाहा छैन। 15,000 हामीले पायौँ होइन, पाएको कुरो पायौँ भन्नुपर्छ, अरू हामीले केही पाएको छैन।
गौतमको परिवारलाई सहयोग गर्ने भनेर विभिन्न देशमा रकम सङ्कलन सुरु भए पनि गौतमको परिवार भने क्रिया खर्च अभावमा छटपटाइरहेको छ। तीन छोरा मध्येका माइला छोरा गोविन्दको मृत्युपछि परिवारको बिचल्ली भएको छ। गोविन्दका तीन छोरीको शिक्षा दीक्षा सरकारले गराउने भए पनि गौतमको परिवार भविष्यको चिन्तामा डुबेको छ।
पहिला पहिला अब घर पनि भत्काइदिए, गोली हान्न पनि कति अरे ल हान, हाम्रो त कहीँ टेकिने ठाउँै छैन। हाम्रो त अब जहाँ अझै राज्यभरिमा गए पनि के हाम्रो टेक्ने यसरी पाइलो टेक्ने ठाउँ पनि छैन कि हेर्नुहोस् छैन। अब बाउ पनि अब सानोमा अब यत्रैमा बाउले छोडेर मरेपछि अब दाजुभाइ अब सबैले अब उनीहरूले त अब ऊ हर्दै अब उयो अर्कैको गोठालो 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 गर्दै म अब यतै अब दही आउनेले झराले अब कहाँ कहाँ अब
हजुर कहाँबाट?
जमिन भने नि ऊ त्यो गाउँदेखि यता यति हो। अब ऊ त्यो कपाल सुकायो भन्दा यता खेती नुहाइ चाख्न पनि पाइँदैन, जनावरले खाएर केही राख्दैन। जति हेर्न सक्यो त्यहीभन्दा उता हो अलिकति। त्यतिले बुढाबुढीको परिवारले खाने कि छोराबुहारीले खाने कि। अब नेपालको परिवर्तन यस्तै भयो। कहीँबाट कल कारखाना के अरे पेट पालेर खोलेको भए त यस्तो हुन्थेन। अब चाहिँ नि उही बोक्सी उही सोझे भने जस्तो अब सरकारले हान्यो माऱ्यो। अब पब्लिकहरू गइन्थ्यो कमाउन, रत्नगिरी आँप हेर्न गएर कमाएर त्यही रत्नगिरीको आँप हेरेर लिएर आएर एक साल यो झुप्रो बनाउँदाको साल चारै बाउ छोरा गएर यो इँटाको ऋण भुक्तान गरियो। सब हजुर, इन्डिया गएर।
इन्डिया गएर।
इन्डियामा चाहिँ नि के छ भने आँप छ, यस्तै बारीभरि आँप हुन्छ, त्यो भिरमा त्यो हेरेर बाँदर आएर खान्छ, त्यो हेर्नलाई बोलाउँछ उसले, खाइपिई कटाएर रासन भाँडाकुँडा ओढ्ने ओछ्याउने दिन्छ।
गोविन्द गौतमको हत्या भएको 2 हप्ता भइसकेको छ, तर आफ्नो मातृभूमि अर्थात् नेपाल आमाको रक्षाका निम्ति आफ्नो प्राण आहुति दिने गौतम जस्ता वीर शहीदको सम्मान हुन सकेको छैन। राज्यले केवल परिवारको आँखा अगाडि छारो हाल्ने काम गरेको छ। सरकारको गैर जिम्मेवारीपनको भागीदार शहीद गौतमको परिवार बन्नु हुँदैन।
कञ्चनपुरको पुनर्वास नगरपालिकाको आनन्द बजारमा के भयो? यो नेपाल सरकारले उच्च स्तरबाट व्यवहारिक ढङ्गले सरकारले भारतसँग कुराकानी गरेर माफी मगाउने, क्षतिपूर्ति दिलाउने ती कामहरू गर्नुपर्ने, तर लकपकाइराखेका।
सरकारले छिटोभन्दा छिटो शहीद गौतमको परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउनुपर्छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर दण्ड गुरुङ र सोनिसा पौडेल, काठमाडौँ।
दर्शकहरू, देशका लागि प्राण दिन सक्ने सीमित व्यक्तिहरू छन्, तर उनीहरूको आत्माले शान्ति पाउन सकेको छैन। राज्य घटना तत्कालका लागि थामथुम पार्ने रणनीतिका तानाबुना बुन्न व्यस्त हुँदा शहीदहरूको बिचल्ली भइरहेको छ। राजनीतिक परिवर्तनका घटनामा शहीद भएकाहरू होस् या स्वाभिमान रक्षार्थ ज्यान गुमाएकाहरू नै किन नहुन्, उनीहरूप्रति राज्यले देखावटी सम्मान मात्रै गर्दै आएको छ। होइन भने किन गोविन्द गौतमका परिवारले किरिया खर्च पाएनन्? निरीह स्थानीय प्रशासनको लाचार जवाफले संसारभर रहेका नेपालीलाई आक्रोशित बनाएको छ। कञ्चनपुर घटनापछि नेपाल जानकार भनिएका भारतीयले के के भने र त्यसले दुई देश बीचको सम्बन्धमा पार्ने असर देखाउँछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युज हेर्दै हुनुहुन्छ र आज हामी कञ्चनपुरमा फागुन 26 गते भारतीय सीमा सुरक्षा बल एसएसबीबाट भएको गोलीकाण्डले नेपाल भारत बीचको सम्बन्धमा पारेको असरका विषयमा केन्द्रित छौँ। सन् 1947मा भारत बेलायतको पन्जाबाट मुक्त भएदेखि उसको छिमेकीलाई हेर्ने दृष्टिकोण पूर्वाग्रही बन्दै आएको छ।
अझ नेपालमा भएका प्राकृतिक सम्पदादेखि जलस्रोतमाथि नजर लगाउँदै आएको भारतले हाम्रो भूमि कब्जा गर्ने क्रम पूर्वदेखि पश्चिमसम्म गर्दै आएको छ। तर कुनै पनि समस्याको स्थायी समाधान नेपालले खोज्न सकेको छैन। त्यसैको परिणाम हामीले पटक पटक भोग्दै आएका छौँ। कञ्चनपुरमा भएको गोलीकाण्ड, त्यसले दुई देश बीचको सम्बन्धमा पार्ने असरप्रति भारतीय र नेपाली बुद्धिजीवीको विश्लेषण देखाउँछौँ। अब
फागुन 26 गते कञ्चनपुरको पुनर्वास नगरपालिका स्थित आनन्द बजारमा कलभट बनाउने विषयलाई लिएर भारतीय पक्ष र नेपाली पक्ष बीच विवादका क्रममा भारतीय प्रहरी एसएसबीले हानेको गोली लागेर स्थानीय गोविन्द गौतमको मृत्यु भयो। यस घटनाले नेपाल र भारत बीचको सुरक्षाको विषय र दुई देशीय सम्बन्धमा गम्भीर प्रश्न उठायो। यो घटनाले भारतीय सेना अर्थात् एसएसबीले नेपाली भूमिमा नै आएर नेपाली नागरिकलाई दिने गरेको बुहार्तन र ज्यादतीको पछिल्लो प्रमाण दियो। यो विरुद्ध घटनाको विरोधमा आम नेपाली एक स्वरमा उभिए। आफ्नो मातृभूमिको रक्षाका लागि सिमानामा बसोबास गर्दै आएका हजारौं नेपाली नागरिकले भारतीय पक्षबाट हुने हरेक किसिमका ज्यादती विरुद्ध हरेक पटक प्रतिकार गर्दै आएका छन्। भारतीय सेनाहरू नेपाली भूमिमा प्रवेश गरेर नेपाल भारतको सिमाना नजिकै बसोबास गर्दै आएका नेपालीलाई अनेक किसिमका धम्की दिँदै आएका छन्। भारतीय सुरक्षाकर्मीले सीमा पारीबाट अत्यावश्यक सामान ल्याउन पनि नदिने र नेपाली महिलाहरूलाई हातपात गर्ने, अपमानित गर्ने जस्तो अनेकन दुःख दिने गरेको स्थानीयको भनाइ छ।
भइरहेको थियो। तर चाहिँ बिचबिचमा चाहिँ तनावग्रस्त चाहिँ यसरी भइरहेन। जसै भनौँ नेपाली पैसालाई उनले पैसै नभन्ने, नेपाली मान्छेहरूलाई चाहिँ उनले मान्छे नभन्ने चाहिँ त्यस्तो चाहिँ तिनीहरूको भेपा प्रवृत्ति चाहिँ पक्कै पनि थियो। अनि जसरी पनि भनौँ त्यहाँबाट चाहिँ अवैध जस्तै भनौँ त्यहाँ चाहिँ गुणस्तरीयहीन सामानहरू चाहिँ हामी लिएर आउँदा पनि पैसा हालेर किनेर ल्याउँदा पनि यिनीहरूले चाहिँ भनौँ न अनि बाबुजी इतना लाएँ उतना लाएँ भने उनीहरूको खुसामत गरेर उनीहरूको गुलामी गरेर उनले ल्या भने ल्याउनु पर्ने, अनि चाहिँ नल्याए भने नल्याउनु पर्ने, त्यस्तो स्थिति पनि थियो। तर यिनीहरूको दम्ब त दम्बै नै थियो।
अप्ठ्यारो त अति नै अप्ठ्यारो सर। हामीले 1 किलो चिनी नुन लिएर आउँदा पनि हामीलाई क्या है, कैसा है, क्यों है, क्यों लाया, कैसे लाया, किससे पूछ के लाए भन्ने यस्ता यस्ता किसिमका नकारात्मक सोचहरू आउँछन् सर। यसमा चाहिँ हामी अति नै पीडित छौँ। राज्यको तर्फबाट पनि हामीलाई कुनै किसिमको चाहिँ यहाँ सुरक्षा हामीमाथि हुन सकेको छैन सर। हजुरहरूको पहलमा यो सुरक्षा भइदिएको भए हामी आभारी हुने थियौँ भन्ने मेरो भन्न यही लाग्छ सर। यहाँभन्दा अगाडि धेरै पटक यहाँबाट लिएर बेलौरी, यताबाट लिएर बिसपट्टा, यहाँ कतिपय छन् आउने जाने दिदीबहिनीहरूको पनि नराम्रा सोचहरू पनि लिन्छन् सर। उनीहरूले नराम्रा चाहिँ दृष्टिले हेर्छन्। यही हामीलाई यही सबभन्दा मर्म पीडा यही छ सर।
भारतले त हामीलाई त कुकुर बराबर सम्झेको छ, अहिले पनि गरिरहेछ, अहिले कुकुर बराबर गरिरहेछ। त्यही त, अब हामीलाई त कुकुर व्यवहार गरिरहेका छन्। त्यही भएर पनि जुन ठाउँमा पिल्लर हुने हाम्रो नेपाली पिल्लर हो त्यो ठाउँमा उनीहरू बसेकै छन्, अझै पनि त्यो ठाउँ छोडेकै छैनन् उनीहरूले। हाम्रो त उनीहरू त आफ्नो जुन ठाउँ पिल्लर हो त्योभन्दा अब त्यहाँ मिटर हेर्नुभयो होला तपाईँले कति टाढासम्म त्यो।
गौतम हत्यापछि उद्योग वाणिज्य सङ्घको संयोजकत्वमा एक समिति गठन भएको छ विवाद अन्त्यका लागि। सरकारले सीमामा भएको घटना पश्चात पनि कुनै चासो नदेखाएको भन्दै स्थानीय बासिन्दा आक्रोशित भएका छन्। भारतीय सेनाको ज्यादती सहन नसक्ने भन्दै उनीहरूले सरकारले सीमा बन्द गर्नुपर्ने माग राखेका छन्।
के गरी हो, कसरी हो हाम्रो चाहिँ के अरे यो बसोबास हुने, हाम्रो सुरक्षाको लागि सर्वप्रथम हजुरहरूप्रति मेरो विनम्र बिन्ती छ कि एउटा सुरक्षा पोस्ट हाम्रो यहाँ हुनुपर्ने अनिवार्य छ सर, कि दुवै पक्षलाई सुविधा होस्। यहाँ चाहिँ के अरे उताकोलाई पनि हेप्न नसकोस्, यताको आवत जावत गर्ने जनतालाई पनि दुःख नहोस् भन्ने हिसाबको एउटा सुरक्षा पोस्ट चाहिँ के अरे हामीलाई अनिवार्य छ सर।
सरकारले हामीलाई यो बोर्डर सिमाना छुट्याइदिने, अनि हाम्रो बेस क्याम्प 17को बेस क्याम्प राखिदिने, अनि बल्ल सबभन्दा एक नम्बरमा यो बोर्डर छानबिन गरिदिनु पऱ्यो, अथवा यहाँ आओस् अथवा उहाँ जाओस् अथवा जहाँ जाओस्। त अब यहाँ आयो भनेपछि सरकार इज्जत जाने हो, हामी जनताको इज्जत जाने केही छैन। सरकारले पहिला सर्वप्रथम एक नम्बरमा बोर्डर छुट्याइदिनु पऱ्यो, दोस्रो नम्बरमा बेस क्याम्प राखिदिनु पऱ्यो यहाँ, अनि तेस्रो नम्बरमा उनले केही नदिए पनि हाम्रो सरकारले त्यो नुन तेल सबै चिनी सबै व्यवस्था गरिदिनु पऱ्यो। हाम्रो नेपालमा छ किन छैन, बरु महँगै खाउँला, इन्डिया नजाउला बरु महँगै खाउँला, नेपालमै खाउँला।
गोविन्द गौतम हत्या लगत्तै काठमाडौँमा रहेको भारतीय दूतावासले वक्तव्य जारी गर्दै भारतीय सुरक्षाकर्मीको तर्फबाट कुनै गोली नचलेको वक्तव्य जारी गरेर सफेद झुटको सनातनी त्यति बेला। तर भारतीय सुरक्षा विज्ञ मानिने सुखदेव मुनि एसडी मुनिले पुनर्वास गोलीकाण्ड लगत्तै भारतीय सरकारलाई नेपाल समक्ष माफी माग्न सुझाव दिँदै ट्विट गरेका थिए। नेपाल सरकारले स्थितिलाई भड्कन नदिन तुरुन्तै गौतमलाई शहीद घोषणा गरेर राष्ट्रिय सम्मान दिएको छ। नेपालको इतिहासमै भारतीय सुरक्षा बलको गोलीबाट हत्या भएका व्यक्तिलाई राष्ट्रिय शहीद घोषणा गरिएको यो नै पहिलो घटना हुनुपर्छ। त्यति मात्र होइन, भारतीय पक्षबाट कुनै गोली नचलेको झुट उकल्ने भारतीय दूतावासका कार्यवाहक राजदूतलाई परराष्ट्र मन्त्रालयमा बोलाएर स्पष्टीकरण पनि सोधिएको छ। तर गौतम हत्याकाण्डको रगत सिलाउन नपाउँदै दिल्ली पुगेका उपप्रधानमन्त्री तथा गृहमन्त्री विमलेन्द्र निधि त्यहाँ गृहमन्त्रीदेखि सुरक्षा सल्लाहकार प्रधानमन्त्रीसँग मन्त्रणा गर्दा गौतम हत्याबारेमा एक शब्द बोल्दैनन्। यहाँभन्दा निकृष्ट लज्जाको विषय के अरू केही हुन सक्छ? यस्तो प्रवृत्ति र लम्पसारवादी मानसिकता नेपाली शासक भनाउँदाहरूमा रहेसम्म सयौं गोविन्द गौतम मारिने सिलसिला जारी नै रहनेछ। गोविन्द गौतम हत्याकाण्डको सर्वत्र विरोध र आक्रोश बढेको छ। स्कुले विद्यार्थीदेखि विभिन्न पेसा र समुदायका मानिसमा आक्रोश छ। तर सरकार कञ्चनपुर घटनालाई थामथुम पार्ने दुष्कर्ममा लिप्त भएको जनताको बुझाइ छ। नेपाली भूमिमा भारतीय सेना प्रवेश गरेर नेपालीलाई दुःख दिनु र भारतीय पक्षबाट गौतमको गोली लागेर हत्या भएको भन्दै भारतीय सरकारले नै माफी माग्नुपर्ने एमाले उपाध्यक्ष तथा पूर्व गृहमन्त्री वामदेव गौतम बताउँछन्।
26 गते कञ्चनपुरमा नेपाली भूमिभित्र काम गरिरहेकाहरूलाई काम गर्न पाइन्न, यो भूमि भारतीय भूमि हो भनेर प्रमाण के भन्दा गुगलमा उनले हेरे, गुगलमा नेपाली भूमि भारतमा देखियो, त्यसकारण यहाँ नहर खन्न पनि पाइन्न, कलभर्ट पनि निर्माण गर्न पनि पाइन्न भनेर अवरोध सिर्जना गरेपछि त्यो अवरोधको विरोध गर्ने होनहार युवा गोविन्द गौतमलाई गोली हानेर मार्ने काम भयो। सबैले थाहा पाएको कुरा हो यो। विदेशी सुरक्षाकर्मीले नेपाली भूमिमा रहेको कुनै व्यक्तिलाई गोली हानेर मारिसकेपछि त्यो नेपालको मात्रै विषय बन्दैन, त्यो नेपाल र भारतको साझा विषय बन्छ। किन गोली हानियो त्यसको छिनोफानो चाहिँ गर्नुपर्दछ। र जबसम्म भारत सरकारले नेपाल सरकार समक्ष लिखित रूपमा माफी माग्दैन त्यस बेलासम्म त्यो समस्या समाधान हुँदैन।
सो घटनापछि सरकारले सिमानाको सुरक्षा र आनन्द बजारको सुरक्षाका लागि भन्दै थप सुरक्षाकर्मी खटाएको थियो। एक सुरक्षाकर्मीले एबीसी टेलिभिजनलाई प्रतिक्रिया दिँदै आफूहरू आएपछि स्थानीयहरू ढुक्क भएको बताए।
बसेदेखि त अब यहाँका जनताहरू चाहिँ ढुक्क भएको छन्।
मैले भने तिमीहरूको भन्दा त यता चाहिँ धेरै भित्र छ होइन, 1 किलोमिटर चाहिँ भित्र भएपछि अनि सहमति बिना हुँदैन भन्ने कुरा गर्यो कि होइन।
सशस्त्र आएपछि एउटा भरोसा जस्तो भएको छ। अब यो वातावरणले गर्दाखेरि अलि डर त्रास जुन पैदा भएको थियो, त्यसले गर्दाखेरि हामी यहाँ बसेदेखि चाहिँ एकदम सुरक्षित महसुस गरेका छौँ यहाँको जनता।
मैले त फेरि पनि भने, मैले पोस्ट राखेको तिमीहरूले 9 माइल पोस्ट राखेको छ, त्यो सहमति अहिले गएर त्यहाँ निर्माण गरेर तिनीहरूको मार्केट फस्टाउनको लागि हाम्रो के छ र
जस्तो सुरक्षा बलहरूसँग चाहिँ तपाईँले तपाईँहरू कसरी समन्वय गरिराख्नु भएको छ अहिले? उनीहरूले पनि तपाईँहरूसँग समन्वय त गरिरहेको होला नि है?
यहाँ हाम्रो नजिकै त्रिभुवन बस्ती छ, त्यो नेपाल पुलिसको, त्यहाँबाट पनि आउनुहुन्छ
हामीलाई के मतलब छैन, तिमीहरूको मार्केट फस्टाउन हामीले यो गर्दा चाहिँ तपाईँहरूको
असै साहब या इन्सपेक्टर साहब, सही साहबहरू आइराख्नुहुन्छ, उहाँको कमान्डमा टोलीहरू। उहाँसँग हामी कोअर्डिनेसन गरेर अब के भइरहेछ यहाँको गतिविधिहरू वाच गरेर हुन्छौँ।
ए हजुर, जस्तो पारी एसएसबीहरूसँग नि हामी छलफल त गरिरहेको हुन्छ।
हजुर, हाम्रो रेगुलर भन्नाले डेली भनौँ न, डेली एकचोटि एक दुईचोटि कोअर्डिनेसन हुन्छ त्यहाँको सरहरूसँग। त्यहाँ चाहिँ हाम्रो एसपी साहब बस्नु भएको छ क्या इन्डियाको, उहाँसँग हाम्रो रेगुलर कुराकानी भइरहेको हुन्छ।
ए हजुर, भन्नाले सुरक्षाको हिसाबले पनि उहाँहरूले पनि तपाईँहरूसँग समन्वय गरिराख्नु भएको छ।
हजुर हजुर, त्यहाँको अब जस्तो कोही अल्पत्र परेको कोही नेपाली छ भने उहाँहरूले पनि सुरक्षित साथ यहाँ बोर्डरसम्म पुर्याइदिने, हाम्रो यहाँ कोही इन्डियन फसेको छ भने चाहिँ त्यसलाई हामी चाहिँ बोर्डरसम्म उहाँलाई जिम्मा लगाइदिने काम भएको छ अहिले।
ए ए भनेपछि यो नाकाको अहिलेको पछिल्लो सुरक्षा स्थिति चाहिँ कस्तो छ? अहिले सामान्य बन्दै गएको छ या के हो?
अहिले केही छैन त्यस्तो गतिविधिहरू, एक दुई दिन यता त्यस्तो केही पनि सुनेको छैन।
यो घटना सामान्य विषय होइन। नेपाल र भारतको सिमानामा हरेक दिन यस्ता घटनाहरू दोहोरिन्छन्। यस्ता घटना र विवादलाई यथा समयमा सरकारले कूटनीतिक माध्यमबाट जनताले थाहा पाउने गरी भारतलाई सचेत गराउन जरुरी छ।
एउटा चाहिँ दुई देशको बिचको सीमा राम्रो अङ्कन नहुनका कारणले, जङ्गे खम्बा लोप हुनुको कारणले, हराउनुको कारणले गर्दाखेरि सीमा अस्पष्ट छ। सीमा अस्पष्ट हुनका कारणले गर्दाखेरि बेला बेलामा भारतीय एसएसबीहरूले चाहिँ बल मिचाइ गरेर नेपालको सरहदभित्र पस्छ। अघि अब कतिपय स्थानमा चाहिँ उनीहरूलाई जङ्गे खम्बा नभए तापनि सीमा यहाँ हो भन्ने कुरो अन्दाज त हुन्छ, तर पनि बल मिचाइ गरेर पसिरहेको हुन्छ। हेर्नुहोस्, कञ्चनपुरको अब जुन आनन्द बजारको घटना यही नै हो। हेर्नुहोस्, अब त्यहाँ 200 नम्बरको सीमा खम्बा लोप भएको थियो दशकौँ अगाडिदेखि।
एकछिन विचार गरौँ, गोविन्द गौतम जस्तै कोही भारतीय नागरिक नेपाली सुरक्षाकर्मीको गोलीबाट मारिएको भए स्थिति कस्तो हुन्थ्यो होला? के कुनै देश भूगोलमा सानो हुँदैमा ठुला भूगोलवालाले जे पनि गर्ने छुट हुन्छ? कदापि हुँदैन। तर भारत सरकारले अझैसम्म पुनर्वास हत्याकाण्डलाई ढाकछोप गर्ने बेइमानी गर्दै आएको छ। उसले छानबिनको तथाकथित नाटक गरिरहेको छ। घटनालाई स्वीकार गर्न सकेको छैन। दिन दहाडै भएको गोलीकाण्डमा त भारतले सत्यलाई स्वीकार गर्न सक्दैन भने विवादित घटनामा उसको रवैया कस्तो होला? वा नेपाल भारत बीच रहेका कतिपय विवादका विषयमा के गर्दै आएको छ भन्ने कञ्चनपुर घटनाले फेरि एकपटक बल्झाइदिएको छ।
सोह्रै आना भारतीय एसएसबीले नेपाली नागरिकलाई गोली हानेर मारेको भन्ने चाहिँ भनिएको यस्तो प्रमाणित भइसकेको छ। यो दुःख मात्रै व्यक्त गरेर हुँदैन, तर अब मर्ने त मरिहाल्यो, अब दुई देशको सम्बन्ध बनाइराख्नको निमित्त चाहिँ अब मार्ने पक्षले भनेको भारतीय एसएसबीको पक्षबाट भारत सरकारले हाम्रो नेपाली नागरिक गौतमलाई चाहिँ यथोचित मात्रामा कम्पेन्सेसन दिनुपर्छ। नेपाल र भारतको सिमानामा नि यस्ता भएका घटनाहरू, दुर्घटनाहरूमा त अब मार्ने पक्षले, अब पीडित पक्षलाई चाहिँ दिनुपर्ने हो, यो दिनुपर्छ। अन्तर्राष्ट्रिय अभ्यास पनि यो छ।
गौतम हत्याकाण्डले फेरि सम्झाइदिएको छ इतिहासलाई, नेपाल कहिले उपनिवेश थिएन, तर भारत ब्रिटिस उपनिवेशको गुलाम थियो। वीर नेपालीहरूले आफ्नो मात्र सीमाको रक्षा गरेका छैनन्, खुद भारतीय सीमाको रक्षाका लागि आज पनि काश्मीर, कारगिल र लाइन अफ कन्ट्रोलमा खटिएका छन्। जब भारतीय सुरक्षा बलले नेपाली निर्दोष नागरिकको दुई देशीय सीमा उल्लङ्घन गरेर हत्याकाण्ड मचाउँदा लद्दाख, कारगिल र काश्मीरमा तैनात भारतीय सेनामा रहेका नेपाली बहादुर सिपाहीको मनमा विद्रोह जन्मियो भने मात्र पनि कस्तो अवस्था होला? के यस्तो संवेदनशीलतामा भारतीय शासक वर्गले सोचेको छ? काठमाडौँका एकाध शासक सत्ताको कोही गन्धे चास्नीमा लुटपटिएर भारतीय दादागिरीको स्वस्ति गरे भन्दैमा बहादुर नेपालीहरूले त्यसै गर्छन् भन्ने दिल्लीले सोचेको छ भने त्यो उसको सबैभन्दा ठूलो भुल हो। बहादुर नेपालीहरू आफ्नो स्वाभिमान र स्वतन्त्रताका लागि सदा लडिरहनका लागि कसैको मुख ताक्दैनन् भन्ने अनेकौं तथ्य इतिहासमा स्वर्ण अक्षरले लेखिएकै छन्। तसर्थ यथाशीघ्र कञ्चनपुर हत्याकाण्डमा भारतीय सरकारले माफी माग्नुपर्छ। हत्या गरिएका परिवारले क्षतिपूर्ति दिएर आगामी दिनमा यस्ता अपराध नदोहोऱ्याउने प्रतिज्ञा गर्नुपर्दछ। यो नै भारतीय शासक वर्गको पनि हितमा हुनेछ। यो दुई देशको सम्बन्धमा चर्याउने घाउमा मलमपट्टिको काम गर्नेछ। अन्यथा काठमाडौँ र दिल्लीमा गरिने शकुनी साउतीले सधैँभर नेपाली चुप लागेर बस्न सम्भव छैन। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा दण्ड गुरुङ र सोनिसा पौडेल, काठमाडौँ।
दर्शकहरू, नेपाल जानकार भनिएका एसटी मुनिले कञ्चनपुर घटनाप्रति भारतले सार्वजनिक रूपमा माफी माग्नुपर्ने भन्नु र हाम्रा सीमाविद बुद्धिनारायण श्रेष्ठले जे जे भने पनि भारतीय रणनीति परिवर्तन नहुँदासम्म नेपालीहरूले जति चिच्याए पनि भारतीय दबदबा सहिरहनु पर्नेछ। जबसम्म सरकार प्रमुखहरू बीच आपसी हितका विषयमा पुराना सन्धि सम्झौताहरू समयानुकूल परिवर्तन हुँदैनन् तबसम्म भारतीय हस्तक्षेप जारी रहनेछ। यदि हाम्रो नेतृत्व साँच्चै राष्ट्रवादी छ भने तत्काल नेपाल भारत बीच देखिएका असमानता अन्त्य गर्ने हिम्मत गर्न सक्नुपर्छ। अन्यथा राष्ट्रवादको भजन जति गाए पनि नेपाली जनताले पत्याउने छैनन्। अपरेसन आजलाई यहीँ सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। तपाईँ हट न्युज र बिग न्युजका लागि एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.